हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। आज धेरै पहिलेदेखि राष्ट्रिय जनमोर्चाले जब देशमा संकटको स्थिति पैदा हुन्छ, फेरि दयनीय स्थिति पैदा हुन्छ, त्यो बेलामा जनतालाई खबरदारी गर्नको निम्ति बारम्बार राष्ट्रिय जनमोर्चा यहाँहरू समक्ष आएको यो इतिहास साँची छ। यहाँहरूलाई थाहा छ, न 7 सालको आन्दोलनले माग गर्यो संघीयताको, न 46 को आन्दोलनले माग गर्यो संघीयताको, न 62 63 को आन्दोलनले माग गर्यो संघीयताको। यो माग कसको थियो त? नेपाली जनताको कहिले थियो? कहिले पनि थिएन। नेपाली जनताले यो संघीयता कुन चराको नाम हो त्यो पनि थाहा पाएको थिएन। तर जबरजस्ती नेपाली जनताको टाउकोमा जबरजस्ती रूपले यो भार बोकाउने किसिमले ल्याइएको संघीयता यो आयातित हो भनेर बारम्बार भनेको थियो। संघीय प्रणाली हामीले विरोध गर्दैछौँ। संघीय प्रणालीको हामीले त्यो सैद्धान्तिक रूपले विरोध गरेका होइनौँ। राष्ट्रिय जनमोर्चाले यो पनि जान्दछ, यो एउटा प्रणाली हो, शासन प्रणाली हो। यो प्रणाली कुनै देशको निम्ति, त्यहाँको निम्ति फलिफाप हुन सक्छ, तर हाम्रो जस्तो देशको निम्ति कदापि हुन सक्दैन फलिफाप भनेर यसको विरोध गरेको। यसले विरोध गर्ने बेलामा जनतालाई यो पनि बताएको थियो, संघीय प्रणाली आफैमा महँगो प्रणाली हो, हाम्रो जस्तो गरिब मुलुकले थेग्न सक्ने प्रणाली होइन। त्यसैले हामीले थेग्न सक्ने, हामीले हाम्रो माटो सुहाउँदो व्यवस्था चाहियो, त्यो प्रणाली हामीले अपनाउन चाहेका हौं भनेर हामीले भनेका थियौं। त्यही अनुरूप राष्ट्रिय जनमोर्चाले भन्यो कि एकात्मक शासन प्रणाली भन्दा बित्तिकै हिजोको सामन्ती नोकरशाही त्यो एकात्मक शासन प्रणाली हो त नेपाली जनताले चाहेको होइन। नेपाली जनताले चाहेको विकेन्द्रीकरणमा आधारित प्रजातान्त्रिक विकेन्द्रीकरणमा आधारित प्रजातान्त्रिक किसिमको शासन एकात्मक प्रणाली चाहियो, तर त्यो विकेन्द्रीकरणमा आधारित हुनुपर्छ भनेको अधिकार तल फाल, अधिकार केन्द्रमा मात्रै होइन, अधिकार तल फाल, तल स्थानीय तहलाई देऊ, स्थानीय तहलाई यति मजबुत बनाऊ कि प्रजातन्त्रको मेरुदण्ड भनेको स्थानीय तह हो। त्यसैले स्थानीय तह आवश्यकता छ, त्यसलाई मजबुत बनाउनु पर्ने आवश्यकता छ। त्यसैको लागि यसलाई स्थानीय तहलाई यति मजबुत बनाऊ कि प्रजातन्त्रको मेरुदण्ड बिना प्रजातन्त्र टिक्न सक्दैन। मेरुदण्ड भएन भने के मान्छे बाँच्न सक्छ? त्यस्तै हो, त्यस्तै मान्छेको मेरुदण्ड सही चाहिन्छ मान्छे बाँच्नलाई। त्यसैले राज्य प्रणालीको यो प्रजातन्त्रको मूल मेरुदण्ड भनेको स्थानीय तह हो। त्यसैले स्थानीय तहमा त्यो अधिकार तल फाल भनेका हौं। विकेन्द्रीकरण भनेको केन्द्रबाट विकेन्द्रित गरेर तल फाल त्यो अधिकार भनेका हौं। हो, स्थानीय तह मजबुत चाहिन्छ, हामीलाई गाउँपालिका चाहिन्छ, हामीलाई नगरपालिका चाहिन्छ, हामीलाई वार्ड चाहिन्छ। स्थानीय तह तलसम्मका संरचनाहरू हाम्रो आवश्यकता हो, हाम्रो देशको शासन प्रणालीमा चाहिने आवश्यकता हो। स्थानीय तह मजबुत बनाएर जानुपर्छ। त्यसको साथै यसलाई चेक एन्ड ब्यालेन्सको रूपमा तलदेखि माथि दुईटाको एक प्रकारले सामञ्जस्यता मिलेर जानको निम्ति केन्द्र पनि प्रजातान्त्रिक एकात्मक शासन प्रणाली विकेन्द्रीयतामा आधारित भनेर हामीले यो राष्ट्रिय जनमोर्चाले जनतालाई संघीयताको विकल्प के हो त भन्दाखेरि दिएको विकल्प हो। हाम्रो देशमा शासन प्रणाली हिजोको नोकरशाही शासन प्रणालीको अन्त चाहेका हौं। जनताले लडेर हिजोको नोकरशाही सामन्ती शासन प्रणालीको अन्त गर्यौं। अब हामीले प्रजातान्त्रिक विकेन्द्रीयतामा आधारित स्थानीय स्वच्छ शासनमा आधारित शासन प्रणालीलाई अगाडि बढाउन पर्छ भनेर राष्ट्रिय जनमोर्चाले संघीयताको विकल्पमा यो शासन प्रणालीको यहाँहरू समक्ष राखेको थियो। यो आवाजलाई बुलन्द गर्दै हिँडेको थियो। संघीयता आयो, आफैमा महँगो प्रणाली आयो, त्यो आयातित हो र यसको दूरगामी दुष्परिणाम के हो त्यसको बारेमा पनि राष्ट्रिय जनमोर्चाले जनतालाई भन्यो।
संघीयता आएको छ, यो त्यसै आएको छैन। यसका दुष्परिणामहरू दिन प्रतिदिन जनताले भोग्दै जानेछन्। संघीयता हाम्रो जस्तो देशमा यहाँ धेरै भाषा भाषी, धेरै जात जाति भएको मुलुक, यति जनसंख्याको आधारले यति सानो मुलुक जसको विशाल छिमेकी मुलुकहरू छन्, यस्तो मुलुकको बीचमा रहेको यो देश नेपाल, जसको पूर्ण रूप नेपाल तीनटा शब्दले बनेको छ, हिमाल, पहाड, तराई, तीनटा मिलेर पूर्ण एउटा नेपाल बनेको छ। यो नेपाललाई कुन प्रकारको शासन प्रणाली चाहिन्छ भनेर हामीले राष्ट्रिय जनमोर्चाले एकात्मक शासन प्रणाली हो, तर त्यो प्रजातान्त्रिक एकात्मक शासन प्रणालीलाई माग गरेका थियौं। तर त्यो प्रजातन्त्र शासन प्रणालीलाई एकात्मक शासन प्रणालीलाई विकेन्द्रीयतासँग जोडिनुपर्छ भनेका थियौं र त्यो विकेन्द्रीयता स्वायत्त शासनमा आधारित, स्थानीय स्वायत्त शासनमा आधारित शासन प्रणालीलाई जोडेका थियौं। त्यो बेलामा ल्याइएको संघीयता, यसको विरुद्धमा हामी आउँदा बित्तिकै हामीले भन्यौं यो संघीयता आएको छ, योसँग जोडेर आज खतरनाक चिज आउँदैछ भन्यौं। नभन्दै केही समय बित्न नपाउँदै संघीयतासँग जोडेर आयो जातीय राज्य, क्षेत्रीय राज्य। नेपाली जनताले आफ्नो जीवनकालमा कहिले पनि राज्य माग गरेन। नेपाली जनताले जहिले पनि माग गर्यो, उसले अधिकार माग गर्यो। अधिकार चाहियो भन्यो, सिंह दरबारको अधिकार स्थानीय तहमा चाहियो भनेको, सिंह दरबार चाहियो भनेको होइन। यो सेतो हात्ती नेपाली जनताले पाल्न सक्दैन। यो संघीयताले सातवटा सिंह दरबार बनाइदियो। एउटा सिंह दरबार थेग्न नसक्ने यो नेपाललाई सातवटा सिंह दरबार दिइसकेपछि अब नेपालको हालत के भयो होला? अब सोच्नुहोस्, अब सोच्नुहोस् तपाईँले। अब यो सेतो हात्ती, एउटा सेतो हात्ती त पाल्न नसकेको अवस्था, सातवटा सेतो हात्ती आज यहाँ नेपाली जनताको टाउकोमा थपारिदियो। आज नेपाली जनताको थाप्लोमा जन्मदा बित्तिकै उहाँ गरेर रुन नपाउँदै त्यो बच्चाको थाप्लोमा 25,000 ऋण बोक्न पर्छ। आज यो दर्दनाक स्थिति। आज नेपाली जनताले के ऋण मागेको हो? नेपाली जनताले समृद्धि मागेको हो। नेपाली जनताले सम्पन्न नेपाल, सार्वभौम नेपाल, अखण्ड नेपाल अखण्डै रहन पर्छ भनेर त्यो मागेको हो। आफ्नो देशलाई अखण्ड देख्न चाहन्छ, आफ्नो देशलाई समृद्धिको बाटोमा देख्न चाहन्छ। आफ्नो देशलाई नेपाली जनताले कहिल्यै विदेशीको गुलाम नहोस्, स्वाभिमानी नेपाली स्वाभिमान भएर स्वतन्त्र भएर बाँच्न चाहन्छ। नेपाली जनताको माग यो थियो, नेपाली जनताले मागेको यो थियो। तर नेपाली जनतालाई के दियो? संघीयता। जसले जातीय राज्य माग गर्दै आयो, जसले क्षेत्रीय राज्य माग गर्दै आयो, यो यसको त आफ्नो मागे यो महँगो महँगो प्रणाली हो। यसले यस्तै राज्यहरूलाई टुक्राउँदै राज्यहरूको विखण्डन गर्दै लैजाने प्रणाली हो। यो प्रणालीको बारेमा हामीलाई थाहा भएकै कारण राष्ट्रिय जनमोर्चाले विरोध गर्यो। आज तपाईँले देख्नुभयो, त्यतिखेर क्षेत्रीय राज्य र जातीय राज्यको विरुद्धमा राष्ट्रिय जनमोर्चाले देशव्यापी रूपमा विरोध प्रदर्शन गर्यो, विरोध कार्यक्रम गर्यो, नेपाली जनतालाई सजग बनाउन आयो। आज त्यही नेपाली जनताले बुझेर आफ्नो मत जाहेर गर्ने बेलामा क्षेत्रीय राज्यलाई परास्त गरे, जातीय राज्यलाई परास्त गरे। यो अत्यन्त महत्वपूर्ण कार्य हो। तर संघीयता त आएर छाड्यो। संघीयतालाई राम्रोसँग नेपाली जनताले बुझ्न पाएन। त्यसको दुष्परिणाम अब बुझ्न थाले। अब संघीयता आयो, सातवटा सेतो हात्ती, सातवटा सिंह दरबार अब नेपाली जनताको थाप्लोमा आयो। अब नेपाली जनताले अब त्यो सेतो हात्तीलाई पाल्न के चाहियो? अर्थ चाहियो। अब त्यो कहाँबाट ल्याउने? नेपाली जनताले समृद्धि खोज्छ, नेपाली जनताले विकास खोज्छ। यहाँ सातवटा राज्य आयो। तपाईँले माग्नुभयो अधिकार, तपाईँलाई दियो राज्य।
त्यो राज्य के भनेर दियो? नेपाली जनतालाई तिमीले ऋण काटेर त्यो राज्य चलाऊ भनेर। अब राज्य हाम्रो माथि आयो। यो राष्ट्रिय जनमोर्चाले भनेको थियो यो संहिताले अब देशलाई टुक्राउँछ, राज्य विभाजन गरेर ल्याउँछ। हामीले थेग्न नसकेको, आर्थिक दृष्टिले कमजोर देशले संहिता थेग्न सक्दैन। धेरै जात जाति भाषा भएको देशले संहिता थेग्न सक्दैन। यी सामाजिक रूपले धेरै संस्कृतिहरू, बहुसंस्कृति बोकेका देशहरूले संहितालाई थेग्न सक्दैन। यस्तो हाम्रो देश बहुआयामी देश, यो देशका जनता हरेक जात जाति हुँदा हुँदै पनि आफ्नो महान पहिचान बोकेर जनता, नेपाली जनता आफ्नो पहिचान नेपाली हुँ, मेरो देश नेपाल, म नेपाली, कति ठुलो पहिचान, कति महान पहिचान बोकेका हामी नेपाली, हाम्रो पहिचान मेटाउने गरी आएको यो संघीयता। हामीले कुनै पनि देशमा जाँदाखेरि हामीलाई सोध्यो भनेदेखि कहिले म बाहुन हुँ भनेर परिचय दिएनौ, कहिले म मगर हुँ भनेर परिचय दिएनौ, कहिले म दलित हुँ भनेर परिचय दिएनौ। हाम्रो त महान पहिचान थियो, म नेपाली, मेरो देश नेपाल, हाम्रो पहिचान त्यो थियो। आज यो संहिताले हाम्रो पहिचान मेटाउने गरी आएको छ। हामी आफैमा नेपाली हरेक जात जातिमा भए पनि एउटै मालामा उनिएको नेपाल, हामी नेपाली, त्यति महान पहिचान बोकेको नेपाली आज यो मेरो राज्य भनेर लडेका छौँ, यो मेरो राज्य भनेर लडेका छौँ। आज लडाई राज्यको लडाईमा गएको छ। यो संहिताले राज्यको लडाईमा लैदिएको छ। आज यही संहिताले तपाईले हेर्नुहोस्, यो महँगो संहिताले आज नेपाली जनताले 25,000 त थेग्ने नै भयो, 24,000 जन्मिन बित्तिकै बच्चाले ऋण बोक्ने भयो। त्यतिले पुगेन, त्यतिले पुगेन। अब तपाईले भैँसीको दुध बेचे पनि कर, तपाईले भैँसी पाल्नुहुन्छ, गाई पाल्नुहुन्छ, गाईको दुध बेचे पनि तपाईले कर तिर्ने। अब तपाईले कुखुरा पाल्नुभयो, अन्डा बेचे पनि तपाईले कर तिर्नु पर्ने। अब हामी बाँच्ने कसरी? यो गरिब मुलुक, यहाँको विकास भन्ने हो भने कृषि प्रधान देश बन्ने, त्यो देशको कृषि प्रणालीलाई झन महत्व दिएर सरकारले उनीहरूलाई, कृषकहरूलाई उत्पादनको निम्ति बढी भन्दा बढी सहुलियत दिएर कृषि औजारहरूमा कर नलगाएर उनीहरूलाई उत्पादनको निम्ति बिउबल फ्रीमा दिएर, बिउबलहरू फ्रीमा दिएर उत्पादन प्रणाली बढाउन पर्ने हो। यो सरकारले त्यतातिर बाटो अपनाउनु पर्ने, त्यसको ठ्याक्कै उल्टो बाटो अपनाएर हिँडिरहेको छ। अब किसानले किन गाई पालोस्? गाई पालोस्, दुध बेचेर केही जीविका उपार्जन गर्छु भनेर उसले पाल्ने गाई, उसले पाल्ने भैँसी, उसले पाल्ने कुखुरा, त्यो कुखुराको हरेक चिजको कर लगाइदिइसकेपछि अब थेग्न सक्ने अवस्था भएन। त्यसैले जनताले दुःख गरेर मेरो कष्ट कर्छ भनेर पाल्ने हो, दुःख गर्ने हो। त्यस्तो बेलामा त त्यो कृषकहरूलाई अनुदान दिएर, अझ सहुलियत दिएर उनीहरूलाई हरेक चिजको, हरेक कृषि उत्पादन चिजहरूमा बढीभन्दा बढी सहुलियत दिएर त्यसलाई प्रोत्साहन गरेर लैजानु पर्ने हो। बल्ल पो यो देशमा कृषि शिक्षा अगाडि जाने हो। तर यो कृषि प्रणालीलाई अगाडि बढाउनको निम्ति समृद्धिको बाटोमा जाने बाटो त्यो हो। तर समृद्धि नारा सरकारले लाउँछ, काम ठ्याक्कै त्यसको उल्टो गर्छ। अब त्यो उल्टो गर्ने विवश केले बनायो? संघीयताले। सरकारलाई विवश बनाएको छ संघीयताले। त्यसैले आज तपाईले स्थानीय तहलाई मजबुत बनाएर लैजानु पर्ने हो, प्रजातन्त्र प्रणालीलाई सही किसिमले दह्रो बनाउनको निम्ति। तर हामीले स्थानीय तहको बजेट विगतको बजेट भन्दा धेरै कटौती गरेर स्थानीय तहमा बजेट पठाइएको छ सरकारले। आज त्यो कटौती गरेको बजेट कहाँ गएको छ? तपाईले विकासको बजेट कटौती गरिदिनुहुन्छ, स्थानीय तहमा विकासको लागि जाने बजेट त्यो कटौती गरेर त्यो विकास कुण्ठित हुन्छ। एकातिर एकातिर स्थानीय तहमा विकास कुण्ठित हुने भयो। अब उतापट्टि स्थानीय तहले त्यो प्रशासन चलाउनको निम्ति विकासको बजेटबाट फेरि कटौती गर्ने भयो। अब त्यसको निम्ति उसले के गर्ने भयो भने कर लगाउने भयो, स्थानीय तहले पनि कर लगाउने भयो। त्यसैले राष्ट्रिय जनमोर्चाले भनेको छ, त्यो कर कहाँ गयो त? यो कर किन लगाइयो? कारण चाहियो नेपाली जनतालाई। सरकारले त्यसको कारण, कर लगाउनुको कारण प्रशासन सञ्चालन गर्नको निम्ति आज विडम्बना, हाम्रो देशको विडम्बना, प्रदेश सरकार 7वटा सेतो हात्ती पाल्नको निम्ति अब स्थानीय तहको विकासको बजेटहरूलाई कटौती गर्ने, त्यो लगेर कहाँ जाने? यो प्रादेशिक संरचनाहरूलाई परिचालन गर्ने। यो परिचालन गर्नको निम्ति तपाईँको विकासको बजेट कुण्ठित गराइदिने, कटौती गरेर लैजाने। अब विकासको समृद्धिको नारा र यो विकासको बजेट कटौती र त्यो लगेर त्यो विकास कटौती गरेको बजेट लगेर प्रादेशिक संरचना, यहाँका सांसद, यहाँका मन्त्री, मुख्यमन्त्री, यहाँका कर्मचारी सबै परिचालन गर्नको निम्ति त्यो विकासको बजेट खर्च गर्ने। अब तपाईँले भन्नुहोस्, यति सहज रूपले बुझ्न सक्नुहुन्छ, तपाईँको विकासको बजेट जान्छ प्रशासनिक खर्चमा, अनि विकास हुन्छ कहाँ? समृद्धि हुन्छ कहाँ? तपाईँले समृद्धिको हिमाल छुन सक्नुहुन्छ कहिले, कसरी? छ ठ्याक्कै नारा एउटा छ, काम ठ्याक्कै त्यसको विपरीत छ। त्यसैले आज त्यही प्रशासनिक खर्च चलाउनको निम्ति जनताको थाप्लोमा चर्को कर आतंक फैलाइएको छ, पुरै कर लगाइदिएको छ, जनता आतंकित भएका छन्। हामी गर्न लाएको, हामीले पाल्न लाएको भैँसी पाल्दैनौँ भन्न थाले जनताले, पाल्न लाएको गाई पाल्दैन भन्न थाले जनताले, पाल्न लाएको कुखुरा पाल्दैन भन्न थाले जनताले। अब भन्नुहोस्, दिनको प्रत्येक दिन 2000 को दरले युवा शक्ति विदेशीमा विवश छन्। खाडी मुलुक लगाएका विदेशहरूमा उनीहरूले खुन पसिना बगाएर रगतसँग साटेर पैसा ल्याउँछन्। त्यो रेमिटान्स मुख्य यो देश चल्ने आधार भनेको त्यही नेपालीका छोराले पठाएका रेमिटान्सको आधारमा चलेको छ। यसको मूल आधार, अर्थको मूल आधार हेर्नुभयो भने नेपाल सरकारको मूल विकासको हरेक अर्थको मूल बजेटको आधार खोज्नुभयो भने उसको मुख्य आधार रेमिटान्स छ। अब 2000 को दरले युवा शक्तिलाई विदेशमा विवश गराउने यो शासन प्रणालीको मूल प्रणालीमै भएको त्रुटि, जुन प्रकारको शासन प्रणालीको त्रुटि छ त्यसले उतातिर देशलाई हरिकंगाल बनाउँदै लैरहेको छ। यो देशको मूल शक्ति हो, यो माओले भनेका छन्, यो संसार हाम्रो हो, यो संसार तिम्रो हो, तर विशेष गरिकन यो संसार तिम्रो हो भनेर युवा शक्तिलाई अंकित गरेका छन्। यसले के बताउँछ भने मूल शक्ति यो देशको परिवर्तनकारी शक्ति, विकास समृद्धिको मूल फुटाउने शक्ति भनेकै त्यो देशको युवा शक्ति हो। तर आज हाम्रो देशको युवा शक्ति कहाँ छन्? हरेक गाउँ कुनामा जानुहोस्, गाउँ घरमा जानुहोस्, झुगी झोपडीमा हेर्नुहोस्, बुढा बुढीहरूको लास उनीहरूले काल कुरेर बसेका छन्। त्यो लास फालिदिने मान्छे छैन गाउँमा। दर्दनाक स्थिति यहाँनिर छ। विकासको कुरा छोड्नुहोस्, त्यो मूल फुटाउने शक्ति आज विदेशमा विदेशीमा विवश भएको अवस्था छ। यो सरकारकै आफ्नो शासन प्रणालीले हो। अब यस्तै गर्यो भनेदेखि यहाँ कतिपय थोरै मुठीभर जुन बचेका जनताहरू छन्, जसले केही गरी खाउँ, यही देशमा केही रोजगारी गरौँ, हामीले भैँसी पालेर हुन्छ कि, माछा पालेर हुन्छ कि, गाई पालेर हुन्छ कि, बाख्रा पालेर हुन्छ कि, के गरेर हुन्छ? हामीले किसान खेती धान उब्जानी वैज्ञानिकरण गरेर हुन्छ कि आजको रूपमा भनेर जो बसेका छन्, अब तिनीहरूलाई करले यसरी दाबिएको अवस्था रह्यो, जसको कारण उनीहरूले त्यो कार्य गर्न छोड्न विवश बन्दैछन्। सरकार सबैभन्दा पहिला खबरदारी सरकार, सबैभन्दा पहिला यो शासन प्रणाली, अहिलेको प्रणाली, यो संघीय प्रणालीलाई खारेज गर, होइन भने यही प्रणालीले यो देशलाई खारेज गरिदिनेछ। यति खतरनाक मोडमा देश पुर्याइरहेको छ संघीयताले। आज संघीयताकै कारण संघीयता त्यसै आएन, यो देशलाई सिद्धाउनको निम्ति आएको संघीयता हो। यसले राज्य विभाजन गर्ने, प्रदेशहरू पुरै समग्र मधेस एउटै प्रदेश बनाउने योजनाले आएको थियो संघीयता। त्यो सफल भएन, तर उसले अहिले 2 नम्बर प्रदेशमा संघीयताको एउटा मूल सफल बनाउन सफल भएको छ। तपाईँले देख्नु भएको छ 2 नम्बर प्रदेश त्यो पहाड हिमाल सबै भएर अलग बनाएर राखेको प्रदेश छ। त्यो प्रदेश वास्तवमै भन्नुहुन्छ भने वैधानिक तवरले सिक्किम बनाउनको निम्ति, यो नेपाललाई सिक्किम बनाउनको निम्ति मूल आधार सुरु हुने प्रदेशको रूपमा स्थापित भएको छ 2 नम्बर प्रदेश। तपाईँले देख्नुभयो 2 नम्बर प्रदेशमा भारतका प्रधानमन्त्री आउँदाखेरि त्यहाँको मुख्यमन्त्रीले हाम्रो प्रधानमन्त्री भनेर उद्घोषण गरे। त्यहाँ नेपालको झण्डाको स्थिति भन्नुहुन्छ भने यति दयनीय अवस्थामा झुन्डाइएको थियो। इन्डियाको झण्डालाई यति परिष्कृत बनाएर राखिएको थियो, झण्डामै सुरुवात विभेद देखाइसकेको थियो। हाम्रै देशमा नेपालमा नेपालको प्रधानमन्त्री जाँदाखेरि अपमानित हुन्छन्, उनको अगाडि भारतको प्रधानमन्त्रीलाई हाम्रा प्रधानमन्त्री भनेर उनलाई प्रोत्साहन गरेर त्यसरी बोलिन्छ। यो कहाँको नीति रिवाजले दिन सक्छ? यो अवस्था अहिले यो सुरुवात 2 नम्बरले बताइदिएको छ। सिक्किम बनाउने योजना हो, त्यो सिक्किम बनाउने योजना अनुरूप आइरहेको छ, फिजी बनाउने योजना अनुरूप आइरहेको छ इन्डिया। यो नेपाललाई तपाईँले सहज रूपमा नसोच्नुहोस्। आज संघीयतासँगै तपाईँहरूलाई कर बढाएर जनताहरूलाई तराई तराई बनाइरहेको छ संघीयताले। अब जनता उर्लिन्छ, अब जनता नउर्ने विकल्प छैन। सरकारले यो कर नहटाए अर्को विकल्प छैन। अब कर हटाउने म हटाउँदिन भन्यो भने दुईटाको बीचमा द्वन्द्व सिर्जना हुन्छ। अब यहाँ द्वन्द्व सिर्जना होस् भन्न चाहिरहेको छ, यहाँ धेरै द्वन्द्व सिर्जना होस् भनेका छन्। त्यहीसँग मधेसवादीहरूले यो संहितासँग ल्याइएको छ। अहिले नागरिकतामा धावा बोल्दैछन्, नेपाली नागरिकतामा धावा बोल्दैछन् यिनीहरू। अब कसरी आउँदैछन्? स्पष्ट रूपमा उनले माग के गरेका छन्? वंशजको नागरिक र अङ्गीकृत नागरिकताले त्यो स्थान प्राप्त गर्न पाउनुपर्छ। अब विदेशी नागरिकहरूले कुनै पनि चेली विवाह गरेर ल्याइ आइन् भने नेपालमा हामीले तिनलाई आउँदा बित्तिकै सिन्दुर र मङ्गलसूत्रसँगै थालमा नागरिकता प्रदान गर्ने त्यस्तो संशोधन अहिले नागरिकतामा आउँदैछ। अहिलेको संशोधनले के भनेको छ भने इन्डियाबाट विवाह गरेर ल्याएको कुनै पनि महिलाले उनले विवाह गरेर आउँदा बित्तिकै यो देशको नागरिक बन्न पाए, उतापट्टिको मैले नागरिकता त्यागे भनेको भरमै उनका सन्तानले अब वंशजको नागरिक उसको सन्तान 72 भन्दा अगाडिका सबै सन्तानहरूले, उसका सन्तान सबै सन्तानहरूले वंशजको नागरिकता प्राप्त गर्ने। नागरिकता सानो चिज होइन। नागरिकता भन्ने चिज हरेक देशको सार्वभौमिकता, त्यसको स्वाधीनता, अखण्ड देश राख्नको निम्ति महत्त्वपूर्ण त्यो देशको मुटुको रूपमा नागरिकता हुन्छ हरेक देशको। छिमेकी भारत त्यति ठुलो छ, त्यति ठुलो जनसङ्ख्या भएको देश हो भारत, तर उसले नागरिकता के गर्छ तपाईँलाई थाहा छ? कुनै पनि विदेशी महिला विवाह गरेर ल्यायो भने इन्डियाको नागरिकता प्राप्त गर्न, अङ्गीकृत नागरिकता प्राप्त गर्न त्यो महिलाले 7 वर्ष कुर्न पर्छ। बङ्गलादेशमा पनि तपाईँले हेर्नुभयो भने 7 वर्ष कुर्न पर्छ, पाकिस्तानमा पनि 7 वर्ष कुर्न पर्छ। अब इन्डियामा त नागरिकता, अङ्गीकृत नागरिकता विवाहित महिलाले पाउने 7 वर्ष भयो।
त्यही जन्मेका पुस्तौं बिताएका ती जनताहरूलाई पनि विदेशीहरूलाई नागरिकता प्राप्त भएका छैनन्। अहिले के गरेको छ? पहिला रासन कार्ड दिएर चलाएको थियो, अहिले आएर आधार कार्ड दिएको छ, तर नागरिकता होइन त्यो। आधार कार्डले के गर्छ? त्यहाँको ब्याङ्कमा खाता खोल्न, त्यहाँको सिलिन्डर ल्याउन, तपाईँले त्यहाँ स्कुलमा बच्चा पढाउन पाउनुहुन्छ, तर तपाईँ त्यो देशको नागरिक होइन। आधार कार्डबाट त्यसले चलाउन सक्नुहुन्छ। तर हाम्रो देशमा विवाह गरेर इन्डियाबाट आए पनि, पाकिस्तानबाट आए पनि, चाइनाबाट आए पनि, युरोपबाट आए पनि, अमेरिकाबाट आए पनि हामीले नागरिकता आउँदा आउँदै त्यही जग्गेमै नागरिकता दिने त्यो किसिमको प्रावधान अहिलेको नागरिकता संशोधनमा ल्याइएको छ। तपाईँले हेर्नुहोस्, यो नेपाललाई फिजी बनाउनको निम्ति यो संहिता त्यही प्रकारले आयो, त्यही संहितासँग जोडेर अहिले नागरिकतामा संशोधन आउँदैछ। संशोधन पेश भएको छ, छलफलमा छ, हो संख्याको दृष्टिले पास गर्लान्, तर तपाईँले हेर्नुहोस्, यी पार्टीहरूले पनि बुझ्न पर्ने जरुरी के छ भने देश रहेन यी पार्टी हुने हो, देश रहेन पार्टीले राजनीति गर्ने, थलो बनाएर राजनीति गर्ने हो। जब नेपाल नै नरहे के को राजनीति, के को पार्टी, कुन पार्टी, के को नामको पार्टी? यो विडम्बना सिर्जना आज गर्नको निम्ति नागरिकता विधेयक संशोधन विधेयक संसदमा पेश भएको छ। यो अत्यन्त खतरनाक कुरा छ। यो करसित पनि जोडिएको छ, यो संघीयतासित पनि जोडिएको छ र यो वास्तवमा यो देशलाई फिजी बनाउनको निम्ति नागरिकता माथिको धावा बोलिएको छ। सबै पार्टीहरूले के भन्यो भने नागरिकतामा असमानता किन? यहाँ थुप्रै एनजिओ आइएनजिओबाट महिलाहरूले पनि विरोध गर्नुभयो। मलाई भन्नुभयो, तपाईँ त महिला हो नि, तपाईँले किन विरोध गर्नुहुन्छ? आमाको नामबाट नागरिकता जन्मेपछि अरू किन खोज्ने? आमाका सन्तान सबैले पाउनुपर्छ। त्यो किसिमले गयौँ भने हामी कहाँ पुग्छौँ? हाम्रो यस्ता विशाल देशहरू हेर्नु भएको छ, छिमेकी मुलुक, त्यहाँको 4 भागको 1 भाग मात्रै नागरिकले यहाँ नागरिकता प्राप्त गर्ने हो भने हामी आफ्नै देशमा अल्पसंख्यकमा पुग्छौँ, हामी आफै कमजोर बन्ने स्थितिमा जान्छौँ। फिजी त्यस्तै देश हो, भारतको नजिकै जोडिएको एउटा टापु हो। त्यो टापुमा सबैभन्दा बढी उत्पादन हुने भनेको उखु खेती हो, माछा हो त्यहाँको मूल उत्पादन। जब इन्डियाले त्यो ठाउँमा आँखा लगायो, त्यसपछि इन्डियनहरू गएर त्यहाँ त नागरिकताको कुनै विधि थिएन, सहज विधि थियो, त्यही प्रकारले नागरिकता लिए। जब अत्यधिक नागरिकहरू भए इन्डियन, उनी योजनाबद्ध किसिमले गएका थिए। अत्यधिक भइसकेपछि त्यसपछि उनीहरू चुनाव लडे। चुनाव लड्दाखेरि फिजी देशमा बहुमत इन्डियन, अल्पमत फिजी, 3 जना अरू देशका पनि थिए। अनि अन्तमा गएर फिजीले आफ्नो फिजीमा आफै आफ्नो देशमा फिजीका जनता गुलामी बने, उनी अल्पमतमा परे यही नागरिकता लिएर। बहुमत को भए? इन्डियन। तपाईँले देख्नुभयो फिजीको मुख्यमन्त्री को बन्यो? महेन्द्र चौधरी, भारतको लुधियानाको व्यक्ति गएर फिजीको मुख्यमन्त्री बनिदियो। अनि त्यसपछि फिजीका जनतालाई लखड्दै हरेक मुख्य मुख्य पोस्टबाट लखड्दै उनीहरूलाई गुलामीको जिन्दगी जिउन विवश बनाइदियो। आज त्यही स्थिति नेपाललाई गराउन खोजिँदैछ। अब नागरिकतामा धावा बोलेको अवस्था छ। अब नागरिकता उनीहरूले भन्छन्, हामीले भनेका छौँ वंशज र अङ्गीकृत दुईटा फरक नागरिकता हो। वंशजको नागरिक जन्मसित पनि जोडिएको हुन्छ, पुस्तौं पुस्ता बितेको हुन्छ। यही ती नागरिकहरू हुन् जसलाई राष्ट्रियतासित धेरै गौरव, त्यसको त्यो माटोसित धेरै स्वाभिमानी माटोसित त्यति नजिक हुन्छ जो व्यक्ति, त्यस्तो व्यक्तिहरू हो त्यो देशको वंशजको नागरिक भनेका छौँ। यसको व्याख्या नै त्यही हो।
त्यसैले रगत र माटोको सम्बन्ध रहेको त्यस्तो देशको त्यो ठाउँको त्योसित सम्बन्ध रहेका व्यक्ति मात्रै वंशजको बन्न सक्छ भनेका छौँ। वंशजको नागरिक बुवा र आमा छन् भने उसका सन्तान वंशजकै नागरिक हुन्छन्। यदि वंशजको बुवा छ भनेदेखि उसका सन्तान पनि हामीले वंशजको हुन्छ भनेका छौँ। तर अङ्गीकृत नागरिकता प्राप्त भएको आधारमा विदेशी कुनै पनि महिलाले विदेशीसँग विवाह गर्यो भने त्यो विदेशीको सन्तान अङ्गीकृत नागरिक हुन्छ, यहाँको वंशजको हुन्न। यो माटो र यो रगतसँग सम्बन्धित भएन। यो हामीले त्यसको त्यो व्याख्या अनुसार नागरिकताको व्याख्या हाम्रो भौगोलिक स्थिति, नागरिकता त हरेक देशले आफ्नो देशको भौगोलिक स्थिति, अझ हाम्रो जस्तो खुला सिमाना भएको देश जन्मको आधारमा नागरिकता दिने हो भने पारी बेथा लाग्यो भने वारी नेपालको बर्डर वारी आएर वारीको हस्पिटलमा बच्चा जन्माए हुन्छ। अब तपाईँले अहिलेको जन्मको आधारमा नागरिकता दिने भनेको छ, त्यो नागरिकता कुनै गाउँपालिका कुनै वार्डले सिफारिस गर्न पर्दैन भनेको छ। सिफारिस केही पनि नचाहिने, जन्मेको मात्रै हस्पिटलको एउटा सर्टिफिकेट भयो भने ऊ वंशजको नागरिक हुने। वंशजको नागरिक र अङ्गीकृत नागरिकमा फरक। मुख्य पोस्ट यहाँको राष्ट्रपति हुन पाउन्नन् अङ्गीकृत नागरिक, यहाँको प्रधानमन्त्री हुन पाउन्नन्, यहाँको प्रधान सेनापति हुन पाउँदैनन्, यहाँको प्रधान न्यायाधीश हुन पाउँदैनन्, सभामुख हुन पाउँदैनन्। यो पोस्ट वंशजको नागरिक मात्र हुन पाउँछन्। अब तपाईँले हेर्नुभयो भने हाम्रो देशमा अङ्गीकृत नागरिक वालाहरू त अहिले सांसदमा पनि सांसद सदस्य छन्, तर अब त्यसले पुगेन। अङ्गीकृतले वंशजको अधिकार किन खोज्यो भने यो मुख्य पोस्ट पनि उनीहरूले हडप्न खोजेका छन्। त्यो हडप्ने स्थितिमा जसरी फिजी हडपे त्यसरी यो नेपाललाई हडप्ने स्थितिमा उनीहरू चाहिरहेका छन्। यिनीहरूको त्यो ग्राइन्डिङ छ, संघीयताको आडमा टेकेर आज नागरिकतालाई धावा बोलेका छन्। अब त्यो मुख्य पोस्ट हामीलाई चाहियो भनेका छन्। त्यसैले नागरिकतामा दुईटा रूप राख्न हुन्न भन्छन्, त्यसको पुरै विरोध गरेका छन्। यिनीहरूले भन्छन् नागरिकता भनेको त्यो देशको नागरिक हुनु हो, त्यो वंशज र अर्को अङ्गीकृत दुईटा रूप दिन हुँदैन, वंशज सरह नै हुनुपर्छ। जन्मको आधारमा लिने नागरिक त्यो पनि वंशजको नागरिक हुने, त्यही आधारले लैजानुपर्छ भनेर यसरी आइरहेका छन्। यति खतरनाक कालान्तरमा आएर अहिले देशको राष्ट्रियतालाई हेर्नुभयो भने यति खतरनाक मोडमा हाम्रो देश नेपाल फसेको अवस्था छ। यो खतरनाक मोडबाट निकाल्नको निम्ति राष्ट्रिय जनमोर्चाले नेपाली जनतालाई आह्वान गरेको छ। यो नागरिकता विधेयक पास भएर गयो भने हामी नेपाली, हामी आफ्नै देशमा अल्पसंख्यक हुनेछौँ, अल्पमतमा पर्नेछौँ। अल्पमतमा परेर सुतेर उठ्दा हामी भोलि बिहान कुन देशको गुलामी हुने हौ? त्यो इतिहास साँची छ। फिजीको इतिहास हेरौँ, सिक्किमको इतिहास हेरौँ। आज लड्न पर्दैन, हतियार उठाउन पर्दैन। 2 नम्बर प्रदेशले अब एक मतले हेर्नु होला, ढिलो या चाँडो हामीले हाम्रो प्रदेशलाई उनीहरूले आत्मनिर्णयको अधिकार मागेका छन्। त्यो प्रदेशमा त्यो आत्मनिर्णयको अधिकारसँगै उनीहरूले त्यो प्रदेशलाई इन्डियामा गाभ्नेछन्। त्यही गाभ्ने योजनासहित विधिवत रूपमा संसदबाटै तिनीहरूले त्यो आफ्नो प्रादेशिक संसदबाटै त्यसलाई विधिवत रूपमै इन्डियामा गाभ्नको निम्ति योजनाबद्ध किसिमले हिमाल र पहाडबाट अलग गराएका छन्। यस्तो खतरनाक मोडमा हाम्रो देश नेपाल छ। आज यो खतरनाक मोडबाट हामी अगाडि गइरहेका छौँ। आज तपाईँले देख्नु भएको छ देशको स्थिति धेरै दर्दनाक अवस्थामा छ। एकातिर राष्ट्रियता संकट मोडमा फसेको छ, अर्कोतिर नेपाली चेलीहरू दिन दहाडे बलात्कृत भइरहेकै छन्। आज भ्रूणमा भएको बच्चाले आमा मलाई जन्मन नदेऊ, म असुरक्षित छु, मलाई यही तिम्रै गर्भमा रमाउन देऊ। आज ती चेली जो भ्रूणमा छन् तिनले माग गरेका छन्। यति असुरक्षित देश आज महिलाहरूको निम्ति भएको छ। आज नेपाली, आज दुधे बालकदेखि वृद्ध 70 वर्षको वृद्ध महिलासम्म कोही बाँकी छैनन्। दिन दहाडै तिनलाई बलात्कार गरिन्छ। बलात्कार एउटा केस हो, त्यसपछि हत्या गरिन्छ, त्यो दोस्रो केस हो। आज त्यो महिला महिला भएर जन्मनु नै के अभिशाप हो? के महिलाले महिला भएर जन्मनु भनेको अपराध?